नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकताको विषयमा छलफल चलिरहेको बताएका छन्। सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टी एकताको आधार तयार गर्नका लागि समाजवादी मोर्चाबाट सहकार्य गरेको बताए। उनले अहिलेको सरकार देश र जनताका पक्षमा काम गर्न नबनेको भन्दै भ्रष्टहरूलाई बचाउन केन्द्रित भएको बताए। उनले भने, अहिलेको सरकार भ्रष्टहरूलाई जोगाउन केन्द्रित छ। त्यसैले सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा गएर अड्किएका छन्। पारित हुने अवस्था छैन। दुई तिहाईको अहंकारलाई धक्का खाएको छ। माओवादीले कुनै हालतमा पनि अध्यादेश पास गर्न सघाउँदैन। अब जसपा नेपालको निर्णयले भर पर्छ। उनले सरकार अपारदर्शी र भ्रष्टाचारमा केन्द्रित भइरहे गलत कामलाई हेरेर नबस्ने बताए। यता जनता समाजवादी पार्टी नेपाल जसपाले भूमि सम्बन्धी अध्यादेश बाहेकका अन्य 5वटा अध्यादेश पास गर्न सहयोग गर्ने बताएको छ। जसपाको आज बसेको बैठकले भूमि सम्बन्धी अध्यादेश अस्वीकृत गर्ने र अन्य 5वटा अध्यादेशलाई स्वीकार गर्ने निर्णय गरेको हो, जसका कारण जसपाको निर्णयपछि अब सरकारलाई अध्यादेश पास गराउन सहजता देखिएको छ। यता प्रचण्डले पार्टी एकता आफ्नो प्राथमिकतामा रहेको बताइरहे पनि अन्य घटकहरूसँग वार्ता नहुँदा उनले हावा गफ मात्रै दिएको टिप्पणी अरू दलका नेताहरूले गरिरहेका छन्।
केही दिन अगाडि मात्रै पनि म सुर्खेत छोटो समय भए पनि यहाँबाट चाहिँ बाँके जाने क्रममा तपाईहरुसँग भेटघाट भएको थियो एयरपोर्टमा। मैले केही कुरा त त्यहाँ राखिसकेकै थिएँ, त्यो हालसालैको कुरा हो। अब अहिलेको कुरा भनेको सदन चलेको छ, देशको राजनीतिको कुरा गर्ने हो भने सदनमा मैले विपक्षी दलको नेताको तर्फबाट दिएको वक्तव्य मलाई लाग्छ तपाईहरुले सुनिसक्नु भएकै छ। र त्यसमा पनि मुख्य विषय भनेको सरकारले अहिले जसरी चाहिँ सदनलाई अवमूल्यन गर्ने र अध्यादेशको बाटो गरेर शासन चलाउने जमर्को गर्यो, त्यो विषय नै मुख्य विषय थियो। अहिले पनि तपाईहरुले थाहा पाइराख्नु भएकै छ, हामीले त अध्यादेशको बाटो गरी जसरी गयो त्यो बेठिक छ भनेर त हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ, अस्वीकार गर्ने भनेर थुप्रै अस्वीकारका उहरू पनि दर्ता भएका छन्। तर उहाँहरूले दर्ता गर्नुभएको थियो र राष्ट्रिय सभामा त्यो पारित हुन सकेको छैन र अहिलेसम्मको स्थिति हेर्दा चाहिँ पारित हुने देखिएको पनि छैन। यो यसबाट चाहिँ सरकारसँग दुई तिहाईको जो अहंकार थियो त्यसलाई कम्तीकममा पनि केही दिनदेखि राष्ट्रिय सभाले राम्रैसँग जवाफ चाहिँ दिएको छ। अहंकार नगरे हुन्छ भन्ने कुरा चाहिँ जवाब भएको छ। थाहा छैन अब जनता समाजवादी पार्टीले अन्ततः के निर्णय गर्नुहुन्छ उहाँहरूले, तर जे भए पनि उहाँहरूले जो सदनलाई छलेर जसरी पनि हामीसँग भएको मत के अरे बहुमतका आधारमा पेलेर जान्छौँ भन्ने सोच्नु भएको थियो, त्यो त्यति सजिलो छैन भन्ने देखिएकै छ। अन्य विषयमा चाहिँ तपाईहरुले देख्नुभएकाहरूले आर्थिक रूपले देशलाई झन पछि झन सङ्कटतिर धकेल्दैछ। अहिले विकास बजेट कटाउने, खास गरी स्थानीय तहमा हामीले जे निर्णय गरेका थियौँ, मेरो नेतृत्वको सरकारको बेलामा बजेट बनाउँदै गर्दा विनियोजन गर्ने र पहिलेदेखि मैले चाहिँ नै पहिलो पटक राष्ट्रिय विकास समन्वय परिषदको बैठक पोखरामा राखेर यो समानीकरण चाहिँ अनुदानसँग सम्बन्धित विषय जे गरिएको थियो र जसले गर्दा स्थानीय तहले विकास निर्माणको काम गर्नको लागि एउटा आर्थिक आधार बनेको थियो, त्यो चाहिँ अहिले सरकारले कटाउनेतिर गयो। यो चाहिँ निकै गम्भीर विषय भएको हामीले ठानेका छौँ र यसको त मैले सदनमा पनि यसलाई प्रतिवाद गर्छु नै, तपाईँ पत्रकार साथीहरूले पनि अब तलको विकास बजेट पनि कटाउने गरी सरकार जसरी अगाडि बढेको छ, यो भनेको अलिकति गम्भीरै स्थिति हो। अब राष्ट्रिय सभाबाट पास हुन्छ कि हुँदैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अहिलेसम्म त्यस्तो स्थिति देखिएको छैन, पास हुने स्थिति देखिएको छैन। तर भोलि जनता समाजवादी पार्टीले गर्ने निर्णयमा भर पर्नेवाला छ। तर चाहिँ आफ्नो मुद्दाको, राजनीतिक मुद्दाको कारणले र अध्यादेश ल्याउने प्रक्रियाको दृष्टिकोणले भूमि सम्बन्धी विषयमा त उहाँहरूको गम्भीर आपत्ति नै छ। यो सबै कारणले मलाई लाग्छ उहाँहरूले आफ्नो राजनीतिक मुद्दालाई ध्यान दिएर त्यसमा साथ दिन सक्नुहुन्न जस्तो लाग्छ। गर्ने र नगर्नेसँग सम्बन्धित कुरै होइन। गिरिबन्धुको कुरा मैले लगातार सदनमा नै उठाइराखेको छु, बाहिर पनि उठाइराखेको छु। त्यसकारण बालेनजीले पनि उठाउनु भयो भने त्यो राम्रो कुरा भयो। हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा हो। अदालतले फैसला गरिसकेको छ, त्यो फैसला कार्यान्वयन नगरेकोमा फेरि अहिले मुद्दा परेको छ। त्यो मुद्दालाई मलाई लाग्छ अदालतले सही नै फैसला गर्छ भन्ने मैले ठानेको छु। हामी धेरैको कुरा मिलेको छ, यो विषय हामी उठाइ नै राख्छौँ।
आत्मविश्वास भएन के तपाईँहरूको चाहिँ नि,
आज सत्ता कसरी चलाउँछ जसको आत्मविश्वास छैन भने? राज्य कसरी चलाउँछ?
तपाईँहरूको ग्रिन सिग्नल चाहियो तपाईँहरूको।
अब ग्रिन सिग्नल भने के हुन्छ? सिग्नल ट्रेन आएपछि नै सिग्नल दिने हो, ट्रेनै आएको छैन के सिग्नल गर्ने?
अनि एउटा कुरा चाहिँ एउटा अन्तिम
ग्रिन रातो हरियो झन्डा कतिखेर देखाउँछ जब ट्रेन आउने हुन्छ। यो ट्रेनै सन्टिङमा परिरहेको छ त हरियो झन्डा देखाएर के गर्ने?
एउटा कुरा चाहिँ अन्तिममा मलाई लामो उत्तर पनि चाहिएन, तपाईँको जस्तै हतार गर्दै हुनुहुन्छ, त्यही भएर पनि जस्तो तपाईँहरू स्पष्ट हुनुहुन्न भन्ने लाग्यो, फेरि तपाईँहरूको पार्टी विभाजन गर्ने एउटा पार्टी प्रमुख प्रतिपक्षी छ, अर्को पार्टी चाहिँ नि अहिले सरकार हाँकिरहेको छ।
ठिक ठाउँमा तपाईँ आउनुभयो।
ठिक ठाउँमा आएँ क्या म, तर उनीहरूले फेरि हद भयो यो रबर पनि तन्किने हदसम्म तान्ने हो, चुडिने हदसम्म तान्नु हुँदैन भन्ने लागेर फेरि भएको 5 सिटमा नि फुटाउन थाल्यो भने चाहिँ के हुन्छ? त्यो चिन्ता, त्यो डर लागेको छ छैन तपाईँलाई?
अब हेर्नुहोस्, अब त्यो हामीलाई डर त्योभन्दा पनि के हो भने मुलुक आर्थिक रूपले दलदलमा फसिसकेको छ, मिडिया नियन्त्रण गर्ने बिल आइसकेको छ,
अब गाह्रो छ हामीलाई,
लोकतन्त्र धरापमा पर्ने अवस्था छ,
संयन्त्रले चलाउँदैछ अहिले नै जनप्रतिनिधिहरूलाई।
अन्तर्राष्ट्रिय शक्ति र मित्र राष्ट्रहरूले पत्याउन छोडिसके, शिक्षा धराशायी भइसक्यो, स्वास्थ्य धराशायी भइसक्यो, उद्योग धन्दा चौपट भए, गरिब बेरोजगारी बढेर गए।
हो,
जनताले अब युवा पिँढीले यहाँहरूको उमेरकाले त अब यो मुलुकमा कुनै भविष्य छैन, यो मुलुक छोडेर जान गइसके, जान लाइन लागिसके।
एयरपोर्टमा लाइन देख्न सकिन्छ।
यसको समाधान खोजाउन बरु त्यतातिर दिमाग लगाए हुन्थ्यो नि उहाँहरूले, अर्काको पार्टी फोड्ने भन्दा त्यतातिर दिमाग लगाउने कहिले चाहिँ बुद्धि आउला र देश चलाउला। हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो?
अध्यादेशमा जसपा नेपालको धारणा के हो
हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ, क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
भनेपछि अहिले निर्णय नगर्ने,
होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
तपाईँप्रति जोडेर अब पदको लागि पनि बार्गेनिङ गर्यो भन्ने आयो।
छि छि छि, यस्ता फोहोरी कुन फोहोरी मान्छेको कुरा ल्याउनु हो? यस्ता फोहोरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ? हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। ल,
अन्तिममा एउटा कुरा भनिदिनु न अध्यक्षज्यू, यो तपाईँले 10 जना विज्ञसँग पनि छलफल पनि गर्नुभयो,
धेरैजना विज्ञसँग छलफल गरेर गरिरहेका छौँ।
विज्ञहरूले चाहिँ यो अध्यादेश ठिक छ भन्नुभयो कि गलत छ भन्नुभयो,
अब उहाँहरूको मिश्रित छ,
के छ त्यो मेसेज?
मिश्रित छ। कसैले काम चलाऊ भन्छन्, कसैले देश र जनताको हितमा छैन भन्छन्, कसैले सबै छन् र ती सुझावहरू विज्ञको लिएर हामी आफ्ना निर्णय दिन्छौँ।
भनेपछि जुन दिन सरकारले अध्यादेश ल्याउँछ त्यही दिन तपाईँहरूले
होइन, ल्याउँछ होइन, ल्याइसक्यो। कार्यसूचीमा राखेर जुन दिन जरुरत पर्छ हामी निर्णय दिन्छौँ। हाम्रा निर्णय नभएका कारणले अड्किया होइन। अस्ति नै हामी चाहिँ निर्णय गर्ने भनेर यहीँ बस्या हो। हाम्रो कार्यदलले रिपोर्ट दियो। रिपोर्ट दिने बित्तिकै अब निर्णयतर्फ छलफल गरौँ भन्दाखेरि उता चाहिँ कार्यसूचीबाट हटाइसक्यो। अनि त्यो निर्णय गरेर के काम भने हामी बाधक होइन, बाधक सरकार नै हो।
धन्यवाद।